नानीहरू स्कुल लिएर गएको। आज चाहिँ नानीहरूको रिजल्ट पनि छ, रिजल्ट पनि लिएर आउनेछु। अभिनव र एडिल चाहिँ उ तल पुगिसक्यो, जाँदैछु। एकदम दामी घाम लागिरहेछ आज चाहिँ, मजाको घाम लागिरहेछ। हामी चाहिँ यहाँ गाडी पर्खिँदैछु। चाहिँ एड्रिल र हाम्रो अभिनवको रिजल्ट छ। यो दुईजनाले कस्तो गरेको छ? अभिनव, कस्तो भइरहेको छ?
एकदम।
डर कि? हाँ, एक्जाम कस्तो गरे तैँले?
छैन, इक्जाम त भइहाल्छ नि।
हाँ?
इक्जाम त यस्तोमा चल्छ, यस्तोमा।
के भनेको त्यो चाहिँ यस्तोमा यस्तोमा भनेको चाहिँ? के अरे एडिल? दिमागले पढ्नुपर्छ। यहाँ हेर्नुहोस् नानी, केले पढ्नुपर्छ अरे? पढ्नुको लागि के चाहिन्छ? दिमाग चाहिन्छ। एडिलले कस्तो गरेको छ आज रिजल्ट? पास छ कि फेल छ? भन्न, पास छ कि फेल छ भन त नानी। हाँ, पास छ कि फेल छ? पास र फेल? त्यो चाहिँ के भनेको पास र फेल भनेको चाहिँ? पास छ कि फेल छ? मेरो छोराले त कन्फिडेन्ट प्रकारले भनिदिँदैछ है एडिलले त। आज चाहिँ मौसम चाहिँ दामी भइरहेछ। हामी चाहिँ यहाँ गाडी पर्खिरहेको छु, गाडी चाहिँ आएकै छैन। एक्सक्युज, हामी चाहिँ यहाँ नानीहरू स्कुल हालिकन आउँदैछ। यहाँ साथीहरू राम्री राम्री भएर आएको छ। साह्रो लुक्छ यो लमु चाहिँ, देखाइदिइहालेको नि। जाँदैछु अब हामी, रिजल्ट चाहिँ 10 बजी मात्रै अरे। यहाँ हामी जाँदैछु। घाममा घाममा एकदम हिँडिरहेको छ यहाँ। जाँदैछु, नानीहरू रिजल्ट अब 10 बजीको लागेको छ हामीलाई। जाँदैछु यहाँ। तपाईँहरूलाई स्वागत छ मेरो ब्लगमा, हेर्दै गर्नुहोस् होला, हेर्दै गर्नुहोस् होला। अङ्कलको हाँसाइ चाहिँ एकदम दामी छ। मेरो सब्सक्राइबर यहाँ अङ्कल हुनुहुन्छ यहाँ। ससुरा त भनेन होला हौ। यहाँ स्कुल आइसकेको छु। यहाँ चाहिँ मेरो नानीहरूको स्कुल दामी छ। यो चाहिँ एकदम हाम्रो एडिलहरूको स्कुल हो। यो चाहिँ ND school, Notre Dame Academy school हो। यहाँ बसिरहनु भएको छ साथीहरू। रोजा पनि यहाँ छ, यहाँ पनि आउँदैछ गार्जेनहरू। यहाँ चाहिँ मजाको छ नानीहरूको स्कुल चाहिँ। के दामी दामी बनाएको छ।
यो चाहिँ त्यहाँभित्र हाल्नुपर्ने।
ल, ल, लड्यो यहाँ। ओ, ओ, ओ। के मजाको बनाएको नि यो। वाउ, यो माटोले बनेको यो।
यो तिम्रो हो?
प्रोजेक्टहरू बनाएको रहेछ, हेर्नु सक्नुहुनेछ। के मजाको बनाएको नि। कफी खानु के दामी बनाएको छ। के मजाले बनाएको।
यो चाहिँ के फिल्टर भएर यहाँ आउने हो?
हजुर, लाइक दार्जिलिङमा यो युज हुन्छ कि धेरैचोटि चाहिँ, लाइक घरमा चाहिँ के हुन्छ भने जब बर्सातको बेला हुन्छ, बर्खाको बेला हुन्छ, त्यसमा चाहिँ पानी चाहिँ यताबाट फ्लो भएर चाहिँ एउटा कन्टेनरमा स्टोर हुन्छ। त्यो कन्टेनरबाट चाहिँ एउटा पाइप जोडेर चाहिँ अर्को कन्टेनरमा फेरि फिल्टर भएर, त्यसपछि अर्को फिल्टर भएर, फिल्टर हुँदै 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 गएर चाहिँ खाने लायक पानी चाहिँ कसरी हुन्छ भनेर चाहिँ भनेको छ यसमा चाहिँ।
वासरुम दामी बनाएछ नि। मेन वास सिस्टम देखाइदिएको ल।
वाउ, के दामी, मजाले बनाएछ। दामी प्रोजेक्ट बनाएछ। यो चाहिँ ड्रम। स्कुलमा चाहिँ साइन्स ल्याब पनि रहेछ, कम्प्युटर ल्याब्स। डिजिटल ल्याब रहेछ। यो चाहिँ नयाँ बनेको स्कुल हो। यो चाहिँ सिन पनि दामी जागेछ। यो चाहिँ साप जस्तो हुन्छ। म चाहिँ स्कुलबाट पनि आइसक्यो। नानीहरूको रिजल्ट हेरेर पनि नानीहरूले धन्न राम्रै गरेछ, नानीहरूले पास भएछ। यहाँ चाहिँ अब यो सारिएको छ दसैँ दिवालीको लागि। यता सरको चाहिँ आज चर्चमा युथ सेवामा वचन बोल्नुपर्ने थियो, जाँदैछु यहाँ हामी चाहिँ अब। लु जाउँ, गएको है हामी त। अभिनव पछि रहिजाऊ भने हामी त गएको। हामी चाहिँ अब जाँदैछु। यहाँ चाहिँ हाम्रो घरको माथिल्लोपट्टि चाहिँ यो चाहिँ उहिले पापाले मधेसबाट लिएर रोपेको रे यो बोट चाहिँ। पापा छैन, पापाको रिमेम्बर त भयो। यहाँ चाहिँ एडिल उफ्रिँदैछ। यो चाहिँ दामी फुलिरहेछ। उहिले पापाले लिएर रोपेको रे है यो, पापाको रिमेम्बर। हामी चाहिँ यहाँ बिच घर आइपुग्यो। दामी फुलिरहेछ। दिपाले चाहिँ फुल चाहिँ दामी रोप्नुहुन्छ यहाँ चाहिँ। थाक्यो। यहाँ चाहिँ दिपाको चाहिँ सारिसकेको रहेछ। यहाँ चाहिँ प्रेरणा पढ्दैछ। प्रेरणा?
हजुर।
प्रेरणाको पनि अब एक्जाम सुरु भइसक्यो।
हजुर।
हो कि होइन भन त, एक्जाम कस्तो गर्दैछ?
राम्रो।
यो चाहिँ हाई स्कुल पढ्छ। एक्जाम कस्तो गर्दैछ? राम्रो गर्दैछ?
राम्रै।
नजाने तिमी सेवा?
म पनि जान्छु नि।
लु जाउँ। यहाँ चाहिँ दामी। यहाँ चाहिँ हाम्रो दिपा, हाम्रो पापाको दाजु माइलाको घर हो। यो चाहिँ दिपा माइलाको पापाको दाजुको घर। बिच घर आइपुगिसकेको छु। हो, हामी चाहिँ यहाँ चर्च आइसकेको छ। अब सेवा सुरु गर्नेछौँ। यहाँ पनि कान्छी नाना छ। हामी चाहिँ यहाँ अझै युथहरू पर्खिँदैछ यहाँ, होइन कान्छी नाना? युथहरू पर्खिँदैछ। प्रेरणा।
हेलो।
यहाँ हामी चाहिँ अझै यहाँ चाहिँ हाम्रो दिपा हुनुहुन्छ। यहाँ चाहिँ एकजना, यहाँ चाहिँ हाम्रो अभिनव गीतहरू गाउँदैछ।
तपाईँ हुनुहुन्छ प्रभु, र स्वयं म मात्र भएर प्रभु तपाईँको वचन आफ्नो छोराछोरीमाथि प्रकाश।